दाइहरू चाहिँ आउनुभएको छ कम्पनीमा। अनि यो छाला यस बेला भयो। ए यो चारवटा मेसिन चाहिँ बन्द भयो क्या दाइ, 1 2 3 4, यो चाहिँ अहिले स्टप। अनि यो चारवटा बन्द भएपछि यो पनि बन्द भयो, 5 होइन, चिर्ने छाला चिर्ने। अनि त्यसपछि यसबाट चिरेर निस्किने छाला हुन्छ नि, त्यसपछि यो चारवटामा छिर्थ्यो, यो 4 5 6 7 8 9। हजुर अँ वारी मेसिन हो यो।
वारी हो।
यता 5वटा बन्द भएपछि यता 4वटा, 5 र 4 9वटा मेसिन अहिले बन्द छ।
किन निकाल्यो भोटालाई? निकालेर
अँ भोटेले निकाल्नु बन्द भयो, किनकि यो अहिले चाहिँ बाहिरबाट इम्पोर्ट गर्छ क्या।
ए बाहिरबाट यहाँ
अँ किनकि यहाँबाट निकाल्नु र बाहिरबाट उ गर्नु फिक्यो गर्यो, तुलना गर्यो, त्यसपछि बाहिरबाट निकाल्न सस्तो परेर अहिले यहाँ ल्याएको हो।
यो वारी त यहाँ साइडमा उसो गरेर यहीँ गर्छ कि
अहिले त केमबाट यो चाहिँ एमसेक हो, 1 2 3 4 5, अँ 100 100 100 150, 450वटा एमसेक है त।
टोटल छ।
के आउनु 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 आउनु।
स्याम्पल के हो?
त्यसपछि आयो यो this is a sample
ए यहाँ
Prakash Acharya है, विगत कति वर्षदेखि 2020देखि यहाँ छबाङ छै, के निकाल्ने यसमा छ है, 1 2 3 मेसिन चारवटा छन्, तिनवटा छबाङ छ भनेपछि तिनवटा मेसिनमा काम हुन्छ, एउटा मेसिन खाली छ, 3 4 भनेपछि 2 खाली छ। के मेसिन के दबाई हाल्ने के हाल्ने यहाँ लेख्ने हो। अनि दबाई जस्तै भिएक्से हो है, उइसान यो हो, तर हरेकमा त्यो छ। यो यति किन मिस्टेक भयो भने यसमा आगो बल्छ,
यो
हात छाला के चाहिँ छोयो भने गयो कि, सबभन्दा कडा यो। त्यसपछि यिनी त छँदैछ नि, यता छँदैछन्। त्यसपछि यी एक नम्बर त्यो हो दाइ।
यो हाल्ने गयो
अँ यो सेफ्टी चाहिँ पहिला थिएन है दाइ, यो थिएन पहिला थिएन, अहिले सेफ्टी हाले यसो गरेर बस्न पाइयो क्या।
पाइयो नि।
अँ अहिले सेफ्टी हाले बस्न पाइयो।
हाम्रो त माथिल्लो तलामै त्यस्तो थियो क्या झन् ठुलोमा।
अँ यो अहिले सेफ्टी भएपछि चाहिँ गजब भयो।
यो त पुरा तल त पुरै पखाले
अँ यो चाहिँ चाइनिज हो है, अँ मेड इन चाइना नै छ, यहाँ मेड इन चाइना नै छ। अनि यो चाहिँ यो यस्तो लाएर उभएपछि यो नलाउन्जेल सेन्सरले, यहाँ सेन्सर छ, यो सेन्सरले काम गर्दैन, घुम्दै घुम्दैन। तर यो पनि सेम त्यही हो। त्यसपछि यता आउनुभयो भने यो चाहिँ सेटिङ हो है, यो सेटिङ हो। यसमा चाहिँ मैले लगभग एक महिना चाहिँ जति चाहिँ गरेँ, तर यसमा चाहिँ एकदम गाह्रो छ है। यता हेर्नुभयो भने यो ब्याट हो, मदन दाइले गर्ने यही हो, तर मदन दाइ भित्र चढेर हो, यहाँ चाहिँ बाहिरबाट हो, यसले हान्ने हो क्या, यो हो, यो यसले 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 बुझ्नुभयो, यसले अँ हो भित्र भयो।
बाटो यस्तो त पुरै यहीँ रहनुपर्छ।
होइन होइन, उता एक्जिस्ट फ्यान छ नि।
यो 12.5 टन
अरे दाइ यार, एक दिन आएर हान्नु न, तपाईँ जानै खोज्नुहुन्न क्या नोबिया, ए के अरे सिन्लामा 70 डिग्री जान्छ क्या। अँ 70,
हाम्रो त 90 छ।
अँ 70 भन्दा जाँदैन, 56 हो, 56 र छिनखोङ हुन्छ, छिनखोङ चाहिँ 70 जान्छ, 56 चाहिँ
हुन्छ कि
चारवटा छाला हुन्छ त्यहाँ, चारवटा पिस हुन्छ, एउटा यता एउटा यता एउटा उता एउटा यता, चारवटा पिस हुन्छ।
कतिजना लाग्छ
अँ चारजनै हो, एक एकवटा मालतारीमा, यसमा एउटा, ऊ त्यसमा एउटा, त्यसमा एउटा, अँ यसमा हाल्ने हो क्या।
यहाँ रेडी भएपछि यसमा हाल्छ, हालेर
भाइको काम देख्यो भने होइन, मेरो यस्तो के दाइ, मेरो यही मात्रै काम भयो, मेरो ढाड दुख्दैन त दाइ। मैले त यो मात्रै होइन क्या, ओभर टाइममा उता छाला पनि तान्नुपर्छ, अनि यो अहिले दाइहरूले गरेछ नि, त्यो पनि मैले गर्नु पर्थ्यो आज, त्यो गर्दाखेरि ढाड दुख्ने हो क्या। अँ भोलि बिहान आएर उठ्ले हेर्नुहोस्, यो 100वटा भ्याउनु भयो, यो 100वटा भ्याएर घर नास्ता खाएर सुतेर
त्यसपछि त्यहाँ जाने हो। यहाँ त
अँ यसपछि काट्छ,
घुमाएर
यसै गरेर यो आयो, यसपछि काट्छन्, काटेर यहाँ जान्छ, यसपछि खन्जोमा, अहिले खन्जोमा जाउँला।
त्यो एमसे गरेपछि यहाँ आएर बल्ल भ्याकुम गर्ने हो।
अँ सेटिङ गरेर भ्याकुम हँ?
हाम्रो त सिधै चिसो गर्ने नि, हाम्रो त। हाम्रो त चिसो पानीबाट निकाल्यो।
तपाईँको त सिधै भ्याकुम गर्ने हो कि यो चाहिँ सेटिङ गर्छ, त्यसपछि काट्छन् यहाँ ल्याएर। ऊ लिम्बू दाइले मैले उ त्यो काटेको हो होइन। अब त्यो यो चाहिँ काट्नु पर्ने थियो, यो दुईचोटि गर्ने हो, यो भ्याइएन। अब यो काटेर सिधै गर्छ होइन। त्यसपछि यो भोलि बिहान 5 बजे आएर यो हान्ने हो। त्यसपछि यो सडा धुनै पर्छ 2 घन्टा
भ्याकुममा के छ त अहिले यसको छेउदारी?
कसको छेत्रीको सर्ट दुईवटा श्रीलङ्कन छन्, दुईवटा श्रीलङ्कन दुईवटा कोरियन। अनि यो दुईचोटि गर्ने भएर यहाँ अहिले 150वटा मात्रै छ।
भिडियो हाल्छ नि।
भिडियो यो छाला भइहाल्यो होइन।
यसमा त पाँचवटा पिस मात्रै छ यो।
के 5वटा कतिवटा हुन्छ?
म त छवटा छ यो।
होइन नि 5वटै हो। 5वटै। यो सिबोरी हो हेर्नु है। यहाँ चाहिँ यो छाला छिराइसकेपछि यो पानीसितको यो छाला छिराउने हो। त्यसपछि पछाडि आउँदा बन्द भएर हिँड्छ, बन्द भएर हिँड्छ, यसलाई बन्द गर्नुपर्छ। 24वटा हुन्छ, हाम्रो चाहिँ 10वटा मात्र हुन्छ। यो छाला छिराइसकेपछि पछाडि आउँदा यस्तो बस्नै म बत्ती बालेर आउँछु है, बत्ती बालेर। ओहो, त्यसपछि त्यताबाट छिराइसकेपछि हो यो सुक्खा भएर आउँछ। हेर्नुहोस् पानी सुकेर आयो नि।
त्यस्तो कहाँबाट आउँदो
यता हेर्नुहोस्, यो छाला पानीसितको छ दाइ, यो छाला पानीसितको छ, पानी आउँछ होइन। अब यो पानी सुकेर आयो क्या। यसले चाहिँ के गर्दो रहेछ भन्दा यो मेसिनले पानी सुकाउने काम गर्छ होइन। यसमा पानी छैन नि, यसबाट अगाडि हाल्दाखेरि पानी आउँछ, पछाडि आउँदा पानी सुकेर आउँछ।
हालेको पानी।
यो भनेको लेबलिङ मेसिन हो है। लेबल मेसिन जस्तै 1.2को छाला, जस्तै सोफा बनाउनलाई 2.2को चाहिन्छ होइन। अब कारको सिट बनाउनलाई 1.1को चाहियो। त्यस्तो यो सेभिङ मेसिन मोहन दाइले गर्नुभयो नि अहिले। यो अहिले तपाईँको यो सेभिङ नगरेको छाला त्यहाँबाट आएको छाला यहाँ आउँछ होइन। यो यस्तो छ होइन। अब यो सेभिङ गरेपछिको छाला हेरौँ है एकछिन है, बत्ती निकाल्नु आउँछ है म। त्यसपछि अब सेभिङ गरेको छाला चाहिँ यता आउँछ त्यहाँ। यिनी चाहिँ सेभिङ गर्न रेडी भएका हुन्, यो चाहिँ वेटिङ गर्नलाई रेडी भएको है। यिनी चाहिँ सेभिङ गरेको छाला हुन्। यिनी चाहिँ केटाहरू गर्दैछन् नि, यी सबै यही हो यताको। यो चाहिँ सेभिङ गरेको छाला हो यो।
यहाँबाट नि गरेर
यहीँबाट गरेको आउने गर्छ। यो चाहिँ सेभिङ गरेर यी लेबल मिला। यहाँ हेर्नु त, यहाँ के लेखेको छ? जेपी भनेको जापान काउ भनेको जापानको काई हो क्या, जापानको गाई हो, काई हो कि गाई, काई भन्न जापान काउ, जेपी काउ भनौँ नि होइन, जापानको काउ।
जापान जाने ए गाई काउ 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 काउ।
रेमस आइटम चाहिँ रेमस बनाउने हो। यसको हुँदो भन्ने के भने मोटाइ कति छ भने 1.25को मोटाइ होइन।
मोटाइ
अनि सौडा छ, थाम्नुभयो भने पनि थाहा हुन्छ, यो पातलो छ होइन, 1.25को पातलो छ। यो सेभिङ गरेर आउने यहाँ। मैले कहिलेकाहीँ भुस खाँदाखेरि फोन गर्छु नि, हो यहाँ बसेर, किनकि सेभिङ गर्दा यहाँ भुस आउँछ क्या यस्तो, अनि यो खान्नु पऱ्यो क्या, यस्तो भुस आउँछ क्या यहाँ।
सेभिङ गरेर बाहिर आएको सेतो छाला
बाहिर आएको हुन्छ नि बचेको, जस्तै छाला त 1.5को हुन्छ, त्यसलाई 1.2 गराउनु पऱ्यो।
हाल्नु पऱ्यो।
अनि त्यसपछि बाँकी रहेको यताको 1.3 चाहिँ, के अरे 0.3 यो बेच्ने हो।
यो त कबाट खोल्ने यो बिक्छ।
यसबाट पनि कापी बन्छ, कापीको खाता साता बन्छ।
ए
पैसा तिर होइन, पैसा आउँछ यसबाट त, पर्दैन पर्दैन, गफ लाग्यो त। अनि आउनु, यो चाहिँ सेभिङ गरेको छाला हो यो। अनि यो चाहिँ ऊ दाइहरूले गर्दै हुनुहुन्छ। यो चाहिँ रङ लगाएको पनि यो फिर्ता आएको चाहिँ, यो चाहिँ रङ लगाएको पनि के हो भन्दा यो चाहिँ फुल्याङ फुङ भन्छ नि, फुल्याङ हो यो।
बिग्रियो
यो बिग्रेर फेरि यसलाई अब खैरो छ नि अहिले, ब्राउन छ नि, यसलाई अब कालो बनाउनु।
मिल्छ भने कालो
अब यसलाई अब कालो बनाउनु मिल्छ, यो रङ हटाएर कालो बनाउनु मिल्छ। त्यसपछि यता आउनुभयो भने जस्तै यता आउनु भने फर्स्ट स्टेप मान्छ त, यो त हाम्रो अस्ति चेकिङ आउँदा बनाएको। यता आउनु पनि फर्स्ट स्टेप यही हो ल। यो चाहिँ युएसएबाट आएको छाला यही हो। यो युएसए, यता हेर्नु, यहाँ हेर्नु, कार्ड हेर्नु, कार्ड छ नि यहाँ, यो कता छ,
सिधै
यो बोराबाट आउने युएसए हो, यो युएसए हो। जापानबाट नि आउँछ। जेपी काउ अघि हेऱ्यो नि, त्यो चाहिँ जेपी काउ हो, तर जेपी काउ चाहिँ अहिले रहेछ। यो चाहिँ सबै युएसएबाट आएको है त।
त्यो रङ चाहिँ कसरी निकालिन्छ?
भुत्ला चाहिँ मेसिनमा हालेर दबाई हालेपछि भुत्ला सुत्ला निस्किन्छ।
यो दबाईसम्म राख्न मिल्ने उयो रहेछ।
यो यसमा नुन हालेको हुन्छ त, नुन यसमा नुन छ हरेकमा, हेर्नु नुन छ। अनि नुनबाट नुन चाहिँ हट्छ, त्यसपछि भुत्ला फाल्ने दबाई हाल्छ। अब यसबाट यो यस्तो छालाबाट यता हेर्नु न, यो फिनिस भएको छाला हो के हो, यसबाट यसमा परिवर्तन हुने कि यसबाट यसमा हो, यस्तो परिवर्तन हुने हो क्या। हालेर त्यो फेडल त्यसमा हालेर त्यसमा चिरेर उसमा हाल्नुपर्ने थियो, तर त्यो काम चाहिँ अहिले गर्दैन हाम्रो कम्पनीबाट।
गर्दैन होइन? यसलाई अन्त पठाउँछ, एक फेर अन्त पठाएर फेरि आउँछ।
अहिले चाहिँ अर्कोमा पठाएर चिरेर सबै गरेर रेडी पारेर यो अवस्थामा ल्याएर बल्ल आउँछ। अहिले भनेको तिनवटा स्टेपको काम चाहिँ अन्त्य गर्छ।
यो र चाहिँ र मेटेरियल पहिले पहिले यहाँ आउँछ, यहाँबाट अन्त पठाएर
सुरुमा यहाँ आयो, पहिला चाहिँ यहीँ गर्थ्यो कि, तर अहिले चाहिँ सुरुमा आयो यहाँ, त्यसपछि अन्त पठाउँछ, त्यसपछि फेरि बल्ल यो भनेर आउँछ।
पठाउँछ।
यो नयाँ आएको
यो युएसएको भयो, यसमा चाहिँ मेरो खाडा खाएको यसैले। अब दोस्रो तल जाउँ, दोस्रो तल जाउँ। यसबाट दाइ के बुझ्नु पऱ्यो भन्दा योबाट यो बन्ने हो क्या हाम्रो कम्पनी, योबाट यो बन्ने हो क्या।
यहाँबाट यस्तो बुझेँ।
यो रेडी हो जानको लागि, फिनिसिङ हो यो।
यो रेडी
कम्बोडिया अनि युरोप, अमेरिका अनि अस्ट्रेलिया जाने यो गुच्चीहरूको लागि बन्ने छाला यो। तर यो चाहिँ केही मिस्टेक भएर आएको हो, अरू चाहिँ यो हुन्छ। त्यसपछि अब दोस्रो तल जाउँ भने खुद्ला त पुरै गाई काटेर सिधै आउने हो कि। यसमा चाहिँ छाला लुलो बनाउने, यसमा चाहिँ छाला लुलो बनाउँछ है दाइ। दाइ यसमा चाहिँ तपाईँलाई पनि छ होइन भाइब्रेसन?
हो नि, भाइब्रेसन त गरेको।
यसमा चाहिँ छाला लुलो गराउने, यहाँबाट हाल्ने पछाडि निकाल्ने। ऊ त्यो स्याम्पल देख्नुभयो दाइ, पहेँलो सहेँलो, त्यो चाहिँ मैले बनाएको हो। ल अब माथि जाउँ। ऊ त्यो लिफ्ट हो, त्यहीँ हो मान्छे मरेको।
को
माथिबाट झरेर त्यहीँ मरेको छ। आउनु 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 माथि आउनु। अब यता चाहिँ हजुर यो चाहिँ लेभल, कौनो छाला कति सेन्टिमिटरको छ, कौनो छाला कति एमएमको छ त्यो चेक गरेर यहाँ ऊ त्यसले ट्याक्क ट्याक्क पार्छ, सानो छ।
सानो छ फेरि
त्यसपछि है यो चाहिँ मिलिङ भन्छ नि, मिलिङ है।
चलाउने।
यो चाहिँ अब यो अहिले चाहिँ खाली छ, तर यसमा चाहिँ छाला घुमाएर नरम बनाउने क्या, छाला नरम बनाउने। अनि यो भनेको चाहिँ आजी, यसलाई आजी भन्छ। यहाँ चाहिँ यसबाट यहाँ पानी फाल्छ, यसबाट अहिले त पानी छैन रहेछ पानी छ, तर त्यहाँ पानी फाल्ने, छाला यताबाट हाल्ने, पछाडिबाट थाप्ने। पानी भन्नाले जस्तै बढी सुकेको छाला हुन्छ नि माथि खन्जमा बढी सुकेको छाला, यहाँ पानी हालेर ठिक्क मिडियम बनाएर त्यसपछि अघि भाइब्रेसन देखायो नि त्यहाँ गएर गर्ने हो क्या यो चाहिँ।
खन्जो यहाँ पानी हालेर ठिक्क
त्यसपछि चाहिँ तपाईँ यिनी छन् नि, यिनी छाला यो फुल्याङ हो सबै। यो चाहिँ टेप हो है, टेप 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 यता थाप्ने हो। यो चाहिँ फुल्याङ है सबै। यो पनि फिनिसमा गएको दाइ, तर यो फुल्याङ भएर आएको क्या यो, बुझ्नुभयो? हेर्नु यति राम्रो छाला नि फुल्याङ भएर आउँछ क्या। यो ब्याग बनाउनको लागि तयार भएको छाला हो, तर फुल्याङ भएर आएको यो ब्याग भन्न ब्याग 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 अनि बेल्ट अनि यो जुत्ता अनि सोफा यस्तो यस्तो बनाउँछ नि त हाम्रो
के छ
त्यो सोफा बन्नुपर्छ तल छ।
कम्पनीले। अनि यो चाहिँ के हो भन्दा फुल्याङ भएर आएको। यति राम्रो छाला पनि भन्नु त भनेपछि कति राम्रो चाहिँदो रहेछ भन्नु, यो लाइनै फुल्याङ हो। अनि यता चाहिँ सर्लक्कै ल आउनु, यो आगो बल्ने केमिकल भनेको ए यो आगो बल्ने यहाँ रातो देख्नुभयो, यो आगो बल्ने केमिकल हो।
यो पनि बोल्छ है।
त्यसपछि यिनी सबै सर्लक्कै आउनु, सर्लक्कै के यो ठिकै छ, हामीले चलाउनु ठिकै छ अब। त्यसो यो सर्लक्कै केमिकल हो, केमिकल डिपार्ट। ए यो खन्जो चाहिँ माथि छ, खन्जो माथि जाने नजाने
यो
सेम त यो चाहिँ केमिकल है। मैले दबाई लाने यहीँबाट है त, तल छन् नि, तल चाहिँ थोरै क्वान्टिटीमा छ, चाहिएको चाहिँ यहीँबाट लाने। लिम्बू दाइले काम गर्ने यहीँ हो।
तिमीले यहाँ
यहाँ सर्लक्कै यिनी खोलेका छन् नि, यिनी खोलेका छन्। चेक गर्ने होइन कि यसबाट भर्ने हो। एउटा डडममा 70देखि 100 किलो भर्नुपर्छ, बुझ्नुभयो कि नै? यो एमएसके भयो, यो एलएन भयो, यो खुबेक युक्सी भयो, यो आरएमसी भयो, यसरी भर्दै जाने हो। यो तराजु यहाँ छ ल्यान, यो 50 केजीको हो, यो 20 10 10 10 यसरी भर्दै जाने हो कि भन्नुपर्छ। यो भरेर चाहिँ कहाँ हाल्छ त भन्दाखेरि तपाईँको चाहिँ यहाँ हेर्नु, भरेर राखेको छ, यहाँ भरेर राखेको छ, ल हेर्नु, देख्नुभयो, यो भरेर राखेको छ। वेट गरेर भर्ने हो क्या। तराजु यता रङ भर्ने फेरि यता छ नि, सर्लक्क एमा हाल्ने है, सट्ट हाल्ने एमा।
ए यहीँ रहेछ नि त।
एमसेकको यो 4-5वटा भयो, अनि यो युसङको चाहिँ 4वटा भयो। युसङ
हाम्रोमा यो बार पनि छैन कि।
यताको बार छैन, यो त हाल्नुपर्छ, अनि बाह्रै हाल्नुपर्छ, यो चाहिँ हाल्नुपर्छ है त।
अँ गैँकी गैँ घुमेको हुन्छ, अझ यस्तो चिप्लो छ, यस्तो काठ हो र।
यो घुमिरहन्छ होइन?
छाला यसभित्र 100वटा छ, यसभित्र 50वटा छ। यहाँ छ, यहाँ हेर्नु है, यहाँ हेर्ने भने जस्तै 50वटा छाला ब्राजिल TR3 ब्राजिलबाट आएको कच्चा पदार्थ हो। 450 किलो छ, 50वटा छाला। अनि यसको मोटाइ कति छ भन्दा 1.5 छ। छाला कस्तो कलरको बनाउने भन्दा कालो कलर। यसको आइटमको नाम चाहिँ न्यू पेपल होइन। अनि रङ यसरी रङ हाल्ने अथवा दबाई हाल्ने, यो हालेर लास्टमा यतिमा चाहिँ सिद्धाउने त्यो यसको छ। अब जस्तै यो एक नम्बर हो, यो एक नम्बर। अनि यो दुई नम्बरमा पनि त्यस्तै छ हेर्नुहोस्, यसमा 100वटा छाला, 850 किलो, 1.5देखि 1.55को बिचको मोटाइ यसको होइन, मोटाइ।
मोटाइ।
त्यसपछि दबाई चाहिँ सर्लक्क यसरी छ। त्यसै गरी यो 5 नम्बरसम्म यस्तै नै छ क्या
यस्तै।
सर्लक्क। ऊ हो उताको चारवटा मेसिन र यताको चारवटा मेसिन 8वटा, त्यो एउटा 9वटा मेसिन चाहिँ अहिले बन्द छ।
बन्द।
त्यसपछि अब यिनी त चल्छ, एमसेक चल्छ,
यिनी पनि सबै बन्द छ नि त।
उहाँसम्म चल्छ होइन यो?
एमसेक ऊ त्यो 5 नम्बरसम्म चल्छ, उताको चाहिँ बन्द छ अहिले।
यसबाट के हाल्छ? पानी।
यो चिसो पानी, यो चिसो रातो छ नि, यो तातो। जस्तै अब तपाईँको यो त अहिले बन्द छ, यो मेसिन वाल्नु त खुलाउनु पऱ्यो, अनि यो बाहिरबाट निकाल्ने, यो पाइपबाट निकाल्ने।
केमिकल यहाँबाट आएको।
अब केमिकल 1 नम्बरको लागि यहाँबाट, 2 नम्बरको ऊ त्यहाँबाट हाल्ने हो।
केमिकल
अब यो छ नि यो सिन्थान, सिन्थान भनेको चाहिँ धुलो होइन, धुलो चाहिँ ढोकै खोलेर हाल्नु पऱ्यो।
धुलो।
अब यो यस्तो झोल छ नि, झोल चाहिँ यसबाट हाल्दा भयो, यसबाट एकको यसबाट, दुईको त्यसबाट, तिनको त्यहाँ, 4 5 यसरी जान्छ। अब यसमा मैले ग्रिज हालेको थिएँ, यसमा यो ग्रिज हाल्ने चाहिँ एक हप्तामा एकचोटि हाल्छु मैले।
एक हप्ता गिरी खाने यत्रो
यसबाट चाहिँ एक्जिस्ट फ्यान यहाँ पनि छ है। यो खेमिसान थाहा मदन दाइ? खेमिसान थाहा छैन? ल हेर्नु, खेमिसान यो हो। यसले चाहिँ के गर्छ, के काम गर्छ भन्दाखेरि खेमिसानले रङ काट्ने काम गर्छ। जस्तै तपाईँको चाहिँ कालो बनाउँदा कालो हुन्छ नि एकदम, त्यसबाट कालो सट्ट झिकेर, छालाबाट कालो झिकेर पानीमा परिणत गर्छ। पानी चाहिँ फाल्ने, छालाबाट कालो काट्ने, कालोमा मात्रै। जस्तै अब ब्राउनमा पनि ब्राउन झिकेर ऊ ब्राउन मात्रै, ऊ छालामा ब्राउन राख्छ कि पानीमा झिकेर ऊ गर्छ। यो खेमिसानको काम चाहिँ हो। त्यो चाहिँ एकदम एक नम्बर कडा केमिकल चाहिँ यो हो। यसबाट आगो बल्छ तपाईँको।
देखाएको।
यसबाट पनि यहाँ पनि देखाएको छ होइन।
छालाभन्दा बढी त केमिकलै बढी छ नि।
के हेर्नु न यत्रो, अब अझै माथि छ, जाने हो, जाउँ न एकचोटि जाउँ न।
त्यत्रो।
होइन अब यो यही लिफ्ट हेर्नु, यो नयाँ ढोका, मान्छे खस्यो हाल्यो, ल हेर्नु यो खोल्यो भने दाउरो झिक्यो भने लिफ्ट आउँछ। यो पनि अझ सेन्सर छैन, यो लिफ्टै छैन हो। यस्तो यस्तो गरेर त मरेको त मान्छे, लिफ्ट छैन तर मान्छे छ।
लिफ्ट छैन, खाली
अब कसरी मऱ्यो भन्दा त्यस तलबाट देखाइदियो, त्यहाँ के गर्दा मऱ्यो भन्दाखेरि यसो भन्नु त यसरी तान्दै आयो, यता माथि तल, माथिल्लो तलबाट लिफ्ट तल रहेछ हो कि नै भन्नु त।
खाली भयो।
यसरी तान्दै आयो, यसरी गर्दा लत्तै झऱ्यो मान्छे, मान्छे लत्तै झऱ्यो, यहाँ झऱ्यो, अनि छाला माथिबाट आयो।
छालासँगै
त्यसरी गर्दाखेरि ब्याङ्नी आएर उहाँ माथिबाट यहाँ ब्याङ्नी भयो, अनि मऱ्यो। त्यसरी खसेको क्या। यो हेर्नु, यो ढोका नयाँ हालेको त्यहाँ के आउँछ, यो थिएन क्या सेन्सर यहाँ चाहिँ।
बात हुन्छ नि त, यिनीहरूलाई पहिले थाहा हुन्छ यिनीहरूलाई। पहिले फोन गरेर आउँदा फेरि राम्रो बानी, फेरि पहिले फोन गरेर आउँदो रहेछ।
पहिले भनेर
हामी आउने समयमा घर आउँदाखेरि तयारी गर्दै पुरै।
अब त्यसो तलमा जाउँ त, त्यसो तलमा चाहिँ हाम्रो खन्जो मात्रै छ है।
जान्दै। यहाँ चाहिँ अघि भ्याकुम गरेर आएको छाला चाहिँ यो हुन्छ है। देख्नुभयो? यो चाहिँ यहाँबाट आएर यो निकालेर गएर भाइब्रेसन अघि बाहिर देखाएँ नि मैले, हो त्यो गर्ने हो क्या यो। यो। यार के अरे? छतमा आएको पहिलोचोटि होइन? ल ठिक छ। त्यस नोबियामा आएर छतमा होइन, नोबियाको छत है यो। ल ल, जाउँ अब जाउँ।